जाने, वातावरण बिग्रिँदै जाने अनि बाढी पहिरो जस्ता जोखिमहरू बढ्दै जाने र जसको पुनर्निर्माणमा खरबौँ रुपियाँ राज्यले बिहोर्नु पर्ने, जो हाम्रो क्षमताभन्दा पर छ। आज हामी देशको समग्र विकासको प्रक्रियामा छौँ। हामीले भौतिक पूर्वाधारको विकासलाई तीव्रता दिनु छ, तर विनाशका कारणले पुनर्निर्माणको क्षतिलाई परिपूर्ति गर्ने अर्को चुनौती थपिएको छ। कार्बन उत्सर्जन गर्नेहरूबाट हामीले यथोचित क्षतिपूर्ति पाउन सकेका छैनौँ, गरिब देशहरूले, अल्पविकसित देशहरूले। त्यसैले अस्ति ब्राजिलमा भएको शिखर सम्मेलनमा यो गम्भीर रूपमा अन्तर्राष्ट्रिय रूपमा छलफलको विषय हो। यति गहन, यति महत्त्वपूर्ण मानव सभ्यताको विकास मात्र होइन, विकास होइन, उल्टो विनाशका खतराको घन्टी बजिरहेको छ। आकाशमा त्यसको कालो बादल मडाइरहेको छ। यो परिस्थितिमा यतिका युवा युवतीहरूले यति गहन विषयमा यति एकदमै सिस्टमेटिक ढङ्गले, अनुशासित ढङ्गले जुन जनचेतनाको महत्त्वपूर्ण अभियान आशिषका माध्यमबाट सञ्चालन गरिरहनु भएको छ, तपाईँहरू मानव जातिका निम्ति एउटा उपहारको।